हाम्रो बहुभाषिक पाठशाला भवनमा चाहिँ यसरी घुम्न आउनेहरू हामी देख्न सक्छौँ। अनि यसरी चाहिँ विभिन्न ठाउँबाट चाहिँ आइरहनु भएको छ, हेर्नुहोस् न। अनि म चाहिँ यताको साइडमा छु नि त बाहिर। र यो एउटा कोठा अनि दुईटा कोठा, तिनवटा कोठा, चारवटा कोठा छ भनेदेखि अनि यो चाहिँ टोयलेट बाथरुम छ र योसँग पाँचवटा कोठा निर्माण भएको छ भनेदेखि यहाँ माथिबाट चाहिँ छत जाने एरिया हो, बाटो यो सिँढी। र यो काम पनि अब छिट्टै सम्पन्न हुन्छ होला भन्ने हामीलाई लागिरहेको छ। अब अर्को बजेट आएपछि यो सम्पन्न हुनेछ र सञ्चालनमा पनि आउनेछ। अनि यता हाम्रो बाहरू पनि घुम्न आउनु भएछ। अनि यता कतिको अहिले घुम्न आउने क्रमहरू छ?
कति मान्छे अब त्यो दसैँले गर्दाखेरि चाहिँ अहिले बढी नै रहेछ, मान्छेहरू आइ नै राख्नु भएको छ प्रायः घुम्नुलाई। उताबाट मल्लबाट चाहिँ यताबाट चाहिँ।
ए यताबाट चिन्नुहुन्छ है। भनेपछि आउने जाने क्रम जारी छ।
हजुर।
बहिनीहरूले पनि टिकटक बनाउनु हुँदैछ र यो साइडमा पनि हामी जाउँ। ल एकदमै चारैतिर म देखाउन चाहन्छु तपाईँहरूलाई। हेर्नुहोस् न कति मजाले खेलिरहेको छ उहाँहरू, नानी बाबुहरू है। आम चाहिँ यति ठुलो मुना पलाएको होइन, झ्याप्पै पलाएको थियो नि त, अहिले त छैन मुना, सब खुट्टा बाख्राले खाएर। ठुलो पानी पऱ्यो भनेर चाहिँ जस मनमा लागिरहेको थियो कता के भयो कसो होला भनेर हेर्ने एकदमै आउने चाहना थियो। तर यहाँ आएपछि हेर्दा चाहिँ खासै केही भएको छैन, एकदम सुरक्षित छ बहुभाषिक पाठशाला भवन। र भवनको पछाडिको यो साइड पनि एकदमै यो किनभनेदेखि पानी चाहिँ अब पल्लो साइड बग्छ नि त, वल्लो साइड बग्दैन। त्यो भएको हुनाले गर्दाखेरि यहाँ पानीले त्यस्तो केही क्षति गरेको छैन। यो चाहिँ पहिल्यै अब भत्केको वालहरू हो होइन, यो चाहिँ अब त्यस्तो। दर्शक, आज मिति 2082 साल 6 महिना, आज 20 गतेको दिन चाहिँ म ट्याक्क बहुभाषिक पाठशाला भवनमा आइसकेको छु। र पानी परेपछिको अवस्था के कस्तो रहेछ त बहुभाषिक पाठशाला भवनको। एकदमै यो निरन्तर दुई दिन भारी वर्षा धेरै ठाउँमा क्षति भयो विभिन्न ठाउँमा होइन। भनेपछि धरान 16 नौलो बस्तीमा निर्माण भएको बहुभाषिक पाठशाला भवनको के कस्तो छ त म तपाईँलाई देखाउन चाहन्छु। यहाँको गार्डन, यहाँको फुलहरू र यहाँ घुम्न आउनु हुने हाम्रो दाजुभाइ दिदीबहिनी पर्यटकहरूको के कस्तो छ चहल पहल। आउनुहोस् हामी अगाडि बढौँ है त। र म अब बहुभाषिक पाठशाला भवनको यो गार्डनमा प्रवेश गर्नेछु। र अहिलेसम्म चाहिँ अब यताको यो गेट चाहिँ बन्दैछ, किनभनेदेखि अहिले अब यो बहुभाषिक पाठशाला भवन सञ्चालनमा आएको छैन। त्यो भएको हुनाले गर्दाखेरि सञ्चालनमा आएपछि चाहिँ खुला हुनेछ। अहिलेसम्म चाहिँ बन्दैछ भनेदेखि अब यो बारबेरको काम पनि बाँकी छ, बारबेरको काम पनि भएको भएन, म तपाईँलाई जानकारी दिने नै छु। आउनुहोस् हामी अगाडि बढौँ है त। ल, धरान 16 नौलो बस्तीमा निर्माण भएको बहुभाषिक पाठशाला भवन र यहाँ चाहिँ विभिन्न ठाउँबाट घुम्न आउनुहुने हामीहरू देख्न सक्छौँ। कोही फर्किनु हुँदैछ नि, कोही चाहिँ आउनु हुँदैछ। अनि हाम्रो बाह्र आमाले चाहिँ मजाले हेर्नु हुँदैछ बहुभाषिक पाठशाला भवन। र त्यसरी बहुभाषिक पाठशाला भवनको माथिल्लो साइड यो प्रहरी चौकी, त्यसै गरी यो माथिल्लो साइडको स्वास्थ्य चौकी र यो स्वास्थ्य चौकी र प्रहरी चौकीको चाहिँ एउटै कम्पाउन्ड हुनेछ पल्लो साइडमा। यो साइडमा लागेको कम्पाउन्ड चाहिँ निकालिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यो कम्पाउन्ड पल्लो साइडमा लाउनु हुनेछ भनेदेखि प्रहरी चौकी अब यो निर्माण सम्पन्न भएको छैन। अब सायद अब छिटै सम्पन्न भएर सञ्चालनमा पनि आउँछ होला भन्ने लागेको छ। अहिलेको अवस्था के कस्तो छ त प्रहरी चौकीको, हामी फेरि प्रहरी चौकी पनि देखाउँ। यस्तो छ प्रहरी चौकीको अवस्था, जस झारहरू पलाइराखेको छ। अनि यहाँभित्र पनि थोरै प्रवेश गरौँ। ओ my God, यस्तो छ। र यो एउटा कोठा अनि दुईटा कोठा, तिनवटा कोठा, चारवटा कोठा छ भनेदेखि अनि यो चाहिँ टोयलेट बाथरुम छ र योसँग 5वटा कोठा निर्माण भएको छ भनेदेखि यहाँ माथिबाट चाहिँ छत जाने एरिया हो, बाटो यो सिँढी। र यो काम पनि अब छिटै सम्पन्न हुन्छ होला भन्ने हामीलाई लागिरहेको छ। अब अर्को बजेट आएपछि यो सम्पन्न हुनेछ र सञ्चालनमा पनि आउनेछ भन्दै एकदमै गजबको निर्माण भएको छ। र हामी अब लाग्यौँ फेरि रिटर्न, हामी आइसक्यौँ। हामी यहीँबाट फेरि हामी बहुभाषिक पाठशाला भवनतर्फ प्रवेश गर्दैछौँ र यो स्वास्थ्य चौकी र यहाँ चाहिँ अब अहिलेसम्म सुविधा दिइसक्नु भएको छ। यहाँ हाम्रो नगर प्रहरी भाइ पनि खटिरहनु भएको छ। यहाँ हाम्रो आमा र बुबाहरू पनि आउनु भएको छ घुम्नको लागि। अब दसैँ पनि सक्यो, दसैँ सँगसँगै यहाँ घुम्न आउनेहरूको चहल पहल के कस्तो रहेछ त र यो पानी परेपछिको अवस्था के कस्तो रहेछ त भनेर म तपाईँलाई जानकारी दिनको लागि पनि उमा अनलाइन टिभी मार्फत म उमा चामलिङ राई आइसकेको छु भनेदेखि यहाँको यो बारबेरको काम चाहिँ सकेको रहेनछ। यहाँ खाली नै छ, यो पिलरहरू चाहिँ अब जाम गरिसकेको छ भनेदेखि अब यो बारबेरको काम बाँकी छ र पछिल्लो अवस्था एकदमै ठिक छ, राम्रो छ एकदमै। पानी परे तापनि पानीले त्यस्तो केही क्षति गरेको छैन, हामी देख्न सक्छौँ एकदमै सोचेभन्दा राम्रो छ। अनि यो अहिले चाहिँ झारहरू अस्ति उखेलिकन चाहिँ अहिले एकदमै राम्रो बनाएको छ, सफा हामी देख्न सक्छौँ, गजबको छ बहुभाषिक पाठशाला भवन। र त्यसै गरी यता यो प्रहरी चौकी र त्यसै गरी यता मासतिर स्वास्थ्य चौकी, लाइन नै छ, प्रहरी चौकी, स्वास्थ्य चौकी र बहुभाषिक पाठशाला भवन। त्यसै गरी यहाँ घुम्न आउनेहरू पनि हामी देख्न सक्छौँ, फोटो सेसन भइरहेको छ। अनि यता हाम्रो बाहरू पनि घुम्न आउनु भएछ। अनि यता नगर प्रहरी भाइ के कस्तो छ भाइ? सन्चै?
हजुर
ड्युटी राम्रै हुँदैछ हो?
हुँदैछ।
कतिको अहिले घुम्न आउने क्रमहरू छ?
अस्ति मान्छे अब त्यो दसैँले गर्दाखेरि चाहिँ अहिले बढी नै रहेछ, मान्छेहरू आइ नै राख्नु भएको छ प्रायः घुम्नुलाई। अब उताबाट बन्द भएर चाहिँ यताबाट चाहिँ
ए यताबाट चिन्नुहुन्छ है? भनेपछि आउने जाने क्रम जारी छ।
हजुर जारी नै छ।
यो अब अहिले अब खुल्लै छ नि त, त्यो भएको हुनाले के छ त यहाँ प्रवेशको लागि?
बिहानदेखि त मान्छेहरू आइ नै रहेछ, घुमिरहेको छ। हजुर त्यही भएर अब केही छैन त्यस्तो नर्मल
होइन, जस्तै सुविधा के गरेको छ, जस्तै प्रवेश गर्नु पाइन्छ पाइन्न अहिलेसम्म?
यहाँनिर यस्तो बार लगाएको छैन, खुल्ला नै छ। अब मान्छेहरूलाई पनि रोकेर साध्य हुन्न नि, त्यस्तो खुल्ला भएपछि चाहिँ अब पछि बार लागेपछि चाहिँ माथिबाट के आदेश आउने हो त्यही अनुसारले हामीले काम गर्छौँ।
ए ए ए हो, अहिलेसम्म चाहिँ उहाँहरूलाई प्रवेशको लागि होइन यहाँ दिइरहनु भएको छ।
हजुर हजुर त्यसरी दिइरहेको छौँ घुम्नु। अब बिगार चाहिँ नगरोस्, आओस् घुमोस् होइन, हिँड्ने बाटोहरूमा हिँड्नुहोस्, घाँसहरूमा नहिँड्नुहोस्।
के भन्नुहुन्छ त तपाईँहरूले चाहिँ यहाँ कसरी उहाँहरूलाई सम्झाइ बुझाइ गरिरहनु भएको छ?
त्यही अब यो घाँसहरू चाहिँ दुबोहरू चाहिँ रोपेको हो, यसमा नहिँडिदिनुहोस्, यो हिँडेपछि यहाँनिर अब मर्छ है, त्यस्तो तरिकाले उब्जाउ हुँदैन यो घाँसहरू।
ए अह
त्यही भएर चाहिँ सकभर हिँड्ने बाटो यता छ, हिँड्ने बाटोहरूमा हिँडिदिनुहोस् न भनेर चाहिँ हामी सम्झाइ बुझाइ गर्छौँ।
ए भनेपछि उहाँहरूलाई सम्झाइ बुझाइ ए जे होस् प्रवेश गर्नुहोस्, तर नेता पनि अब फुलहरूलाई नफुल्चिनु दिनु होला होइन, दुबोहरूलाई बाटो बाटोमा हिँडिदिनु होला भनेर चाहिँ पक्कै पनि एकदम धन्यवाद भाइ।
नखुल्चिनुहोस्, हजुर हजुर दुबोहरू हजुर बाटो बाटो हिँडिदिनुहोस्।
हस्। र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो नगर प्रहरी भाइसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। विशेष गरी चाहिँ अब यो पछिल्लो अवस्थामा चाहिँ अब बहुभाषिक पाठशाला भवनमा घुम्न आउने हाम्रो दाजुभाइ दिदीबहिनीको के कस्तो छ त आउने क्रम भन्ने विषयमा कुराकानी गऱ्यौँ। साँच्चै नै अहिले चाहिँ अब यो दसैँले गर्दाखेरि चाहिँ अलिकति अस्तिभन्दा चाहिँ अहिले आउने क्रम जारी नै छ भनेर जानकारी दिनुभयो। र त्यसरी यहाँ चाहिँ अब गेट पनि छैन, अब यो खुल्ला भएको हुनाले गर्दाखेरि उहाँहरू आउनुहुन्छ, प्रवेश गर्नुहुन्छ, तर उहाँहरू आएर पनि राम्रै तरिकाले बाटोमा हिँड्नुहुन्छ, फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ अनि उहाँहरू जानुहुन्छ। हामीले पनि राम्रै सल्लाह सुझाव दिइरहेको छौँ, उहाँहरूले मानिरहनु भएको छ भनेर चाहिँ उहाँले जानकारी दिइसक्नु भएको छ भनेदेखि एकदम खुसीको कुरा हो। र पक्कै पनि अब यो अहिले ओपनै छ, किनभने गेट त अगाडि त गेट त बन्द छ, तर माथिल्लो साइडमा खुलै भएको हुनाले गर्दाखेरि उहाँहरूलाई अब नपस्छ भन्दा पनि अब पस्नुहुन्छ, तर नि उहाँहरू बुझ्नेहरू हुनुहुन्छ होइन, नपस्छ भन्नु पनि त मिल्दैन होइन, नपस्छ भन्नु पनि मिल्दैन, किनभनेदेखि उहाँहरू कहाँ कहाँबाट आएको हुन्छ यसरी घुम्नको लागि। त्यो भएको हुनाले गर्दाखेरि पनि उहाँहरूलाई पनि अब प्रवेश त अब होइन दिनैपर्ने हुन्छ। तर तापनि अब जस यहाँको भएको बोट बिरुवा फुलहरूलाई चाहिँ नछुइदिनु होला, नकुल्चिदिनु होला, नखेलिदिनु होला, त्यो दुबोमा चाहिँ नटेकिदिनु होला भनेर चाहिँ सम्झाउनु हुँदछ नगर प्रहरी भाइले। एकदमै खुसीको कुरा र उहाँहरू चाहिँ नि एकदम मजाले चाहिँ आएर फोटोसोटो मन परेर खिचेर जानु हुँदो रहेछ। अनि एकदमै मलाई चाहिँ लागिरहेको थियो पानी परेपछि के भयो होला, कस्तो भयो होला होइन भनेर चाहिँ लागिरहेको थियो है। अब बहुभाषिक पाठशाला भवन मेरो हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा यति राम्रो निर्माण भएको छ भनेदेखि अब यहाँ ठुलो पानी पर्यो, यो पानीले एकदमै होइन विभिन्न ठाउँमा पानी पर्यो होइन। अनि विभिन्न ठाउँमा पानी परेपछि चाहिँ एकदमै धेरै नै अब होइन क्षति भएको छ। त्यो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ के कस्तो अवस्था रहेछ त भनेर चाहिँ तपाईँहरूलाई केही जानकारी दिउँ भनेर चाहिँ म उमा चामलिङ राई आइसकेको छु र जानकारी दिने कोसिस गरिरहेको छु भनेदेखि यो पल्लो साइड यस्तो छ। सो अहिले म पल्लो साइड पनि जानेछु, तपाईँलाई थोरै जानकारी दिने नै छु भनेदेखि अहिले चाहिँ म तपाईँलाई यहाँबाट जानकारी दिएँ। सो अब हामी माथि जानेछौँ। झन्डाहरू फरफराइरहेको छ एकदमै गजबले। यहाँ फोटो टिकटक बनाउनु हुँदैछ हाम्रो विशेष सरले। यता हाम्रो बहिनीहरूले पनि टिकटक बनाउनु हुँदैछ र यो साइडमा पनि हामी जाउँ। ल एकदमै चारैतिर म देखाउन चाहन्छु तपाईँहरूलाई। अनि राति चाहिँ आयो भने झनै यहाँ गजब हुन्छ, झिलिमिली बत्ती बलेको हुन्छ है। ओहो ल यता पनि एकदम गजबको छ। र यहाँबाट पनि हामी थोरै तपाईँलाई यता देखाउँ, यस्तो छ, दामी देखिरहेको छ। यसरी चाहिँ टिकटक बनाइराख्नु भएको छ उहाँहरूले। ल सोचेको भन्दा राम्रो। र यो तल्लो साइडमा चाहिँ तारा सुब्बा मेर्पा, यहाँ पनि एकदमै घुम्न आउनेहरू हामी देख्न सक्छौँ। तल यसरी पिङ खेल्दैछ, पिङ भन्दा पनि चिप्लेटी अनि त्यो प्लेन ठुमा हेर्नुहोस् त कति मजाले खेलिरहेछ उहाँहरू नानी बाबुहरू है। यो चाहिँ बहुभाषिक पाठशाला भवनको नजिकै हो, एउटै कम्पनी। यो र्यालिङले मात्रै, यो कम्पनीले मात्रै यहाँ रोकिएको छ होइन, बार लागेको छ, नत्र नै एउटै स्पेस हो। अनि यस्तो छ। अनि हामी अब यता माथितिर जाँदैछौँ। ल ल यो सिबी यत्रो मजाको भएछ, आउ फल्छ गजबले। ल यहाँ पनि टिकटक बनाउने बहिनीहरू। ल यस्तो बहुभाषिक पाठशाला भवन। ल मैले चाहिँ अब तपाईँहरूलाई सबै तल्लो साइड पनि देखाइसकेँ भनेदेखि फोटो खिचाखिच हुँदैछ है बहुभाषिक पाठशाला भवनमा। अब हामी माथि गएर पल्लो साइडमा हामी जानेछौँ। नगर प्रहरी भाइको ड्युटी चलि नै रहेको छ। ल दर्शक पनि अब म यहाँबाट पल्लो साइडमा जानेछु। ल हजुर, म यहीँबाट तपाईँलाई खोला सर्दो खोला देखाउन चाहेँ। सर्दो खोला यसरी बगिरहेको छ। ल सर्दो खोलाकै यो भित्ता हेर्नुहोस् त, भत्केर पानीले यसकै यो साइडमा चाहिँ हाम्रो बहुभाषिक पाठशाला भवन पछिल्लो अवस्था यस्तो देखिरहेको छ। बहुभाषिक पाठशाला भवन। ल दर्शक, अहिले चाहिँ यसरी पाठशाला भवनमा घुम्न आउनेहरूको हामी चहल पहल देख्न सक्छौँ। यो चाहिँ अब खुल्लै भएको हुनाले गर्दाखेरि यहाँ विभिन्न ठाउँबाट घुम्न आउनुहुँदो रहेछ। नगर प्रहरी यहाँ ड्युटीमै हुनुहुन्छ विशेष गरी। ल यो बहुभाषिक पाठशाला भवनमा घुम्न आउनुहुनेहरू हामी देख्न सक्छौँ। र आज चाहिँ घाम पनि मजाले छ, एकदमै चिटिक्कै। र बहुभाषिक पाठशाला भवनमा चाहिँ यसरी घुम्न आउनेहरू हामी देख्न सक्छौँ। अनि विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ। बहुभाषिक पाठशाला भवनमा आज मिति 2082 साल 6 महिना 20 गतिको दिन यसरी हामी देख्न सक्छौँ घुम्न आउनुहुनेहरू। यो गेट अहिले जानु नि ए हस् हस्। ल चाहिँ आजको दिनमा सबैमा पनि लागे। दर्शक, अहिले चाहिँ म बहुभाषिक पाठशाला भवनबाट चाहिँ बाहिर निस्किसकेँ होइन। र अब चाहिँ म बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा जानेछु। त्यहाँको बोट बिरुवा के कस्तो भएछ त तपाईँहरूलाई देखाउन चाहन्छु र म आफै हेर्न चाहन्छु। आउनुहोस्, अगाडि बढौँ। ल म चाहिँ डाइरेक्ट पछाडि आएर मात्रै तपाईँहरूलाई जानकारी दिने कोसिस गरेँ। यहाँ चाहिँ अलिकति कस्तो रहेछ भनेर पानी परेपछि यस्तो रहेछ। ल फाइनली ठिकै रहेछ। सर्दी खोलाहरू हामी देख्न सक्छौँ। थोरै अब यहाँ आइसकेपछि बोट बिरुवा पनि हेर्छौँ। अब झन्डै चिप्ल्यो म त। ओ my God, यसले समाएन भने त झरिँदो रहेछ त। अलिकति झन् गड्डा भएछ यो त। आमामा है, यस्तो भइसकेको छ, यहाँ त पुरा खोलिसकेछ। ल सर्दी खोला यस्तो छ पानी परेपछि। ल यो अम्मको बिरुवा यस्तो भइरहेछ। तर नि यो मजाले बाँचेको छ, जागेको रहेछ। यो माथि पात बाख्राले खाए तापनि तल मजाले जागेको छ। अब यो बारबेर गर्नुपर्छ, भइहाल्छ। ल त्यो हेर न, खोलामा के हेर्दैछ यो कुकुरले एक्लै, हेर त। ओइ के हेरेको हौ? पारी हेर्दैछ, पारी जानु खोजेको होला बिचरा। यस्तो रहेछ। अनि यता त मान्छे हिँड्दो रहेछ क्या। कस्तो छ अवस्था, दुःख लाग्दो। बोट बिरुवा सबै मर्यो, बाख्राले खायो, कस्तो नमजा लाग्छ। यस्तो छ। ल मजाले मुना पलाएको। अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ नि यो आमको क्या, यो आम चाहिँ यति ठुलो मुना पलाएको होइन, झ्याप्पै पलाएको थियो नि त। अहिले त छैन मुना, सब खुट्टा बाख्राले खाएर अनि के भन्ने छैन, सबै खाएछ। अनि यहाँ चाहिँ कसले बर्लेर रोपेछ छ अवस्था। अनि यता पनि सब बाख्राले खाइदिएर ध्वंस। गाह्रो छ गाह्रो। यो अमकको बिरुवा यस्तरी होइन जागेको छ, मुना चाहिँ पलाउँदैछ, तर नि बाख्राले खान्छ, के गर्नु, पलाउँछ फेरि खान्छ, पलाउँछ खान्छ। यो हुर्किनु नदिने रहेछ, यो बारबेर नगरेसम्म चाहिँ यस्तो चाहिँ। अनि यो त खङ्ग्रङै मरेछ कि बाँचेछ हौ? मरेछ, यो बाँचेको छैन, यो चाहिँ मर थप्नुपर्छ फेरि बिरुवा। अनि यहाँ चाहिँ कस्तो भयो होला भनेर मलाई हेर्नु मन परेर आएको। यो चाहिँ जागेको छ, जाग्नु चाहिँ पात मरे पनि पात चाहिँ मरिरहेको छैन, तर बिरुवा चाहिँ जागेको छ। यहाँनिर हेरौँ हेरौँ, यहाँ होइन अलिक माथि ए हरियो छ, मजाले जागेको छ। यो दुईटा बिरुवा मजाले जागेको छ, तर नि अब अलिक दिनमा यो मुना पलाउँछ। अनि मुना पलाएपछि चाहिँ फेरि अब चाहिँ राम्रो हुनेछ भने बाख्राले खाइदिइहाल्छ। बाख्रा चाहिँ कहाँ कहाँबाट आउँछ भने नि यो साइडबाट, यो तलको साइडबाट आउँछ नि यता जान्छ, अनि फेरि यता आउँछ, अनि माथिहरू आउँछ। यहाँ चाहिँ बाख्रा पारी पाखामा छोडिदिनु हुन्छ, अनि बेलुका आउँदा चाहिँ खाँदो रहेछ कि। यस्तो रहेछ अवस्था बहुभाषिक पाठशाला भवनको पछाडिको साइड के कस्तो भयो, यति ठुलो पानी पर्यो भनेर चाहिँ जस मनमा लागिरहेको थियो, कता के भयो कसो होला भनेर हेर्ने एकदमै आउने चाहना थियो। तर यहाँ आएपछि हेर्दा चाहिँ खासै केही भएको छैन, एकदम सुरक्षित छ बहुभाषिक पाठशाला भवन। र भवनको पछाडिको यो साइड पनि एकदमै यो किनभनेदेखि पानी चाहिँ अब पल्लो साइड बग्छ नि त, वल्लो साइड बग्दैन। त्यो भएको हुनाले गर्दाखेरि यहाँ पानीले त्यस्तो केही क्षति गरेको छैन। यो चाहिँ पहिल्यै अब भत्केको वालहरू हो होइन, यो चाहिँ अब त्यस्तै छ जस्ता जस्तै छ, यो पनि केही भएको छैन होइन। अनि तल त्यो ग्याबिङ लगाएको छ, ग्याबिङले पनि धेरै रोकथाम गराएको छ। यस्तो लामो ग्याबिङ माथि लाग्छ। अनि माथि माथि चाहिँ के कस्तो अवस्था छ त्यो थाहा भएन होइन। जस यता चाहिँ ठिक छ, गजब छ। मात्रै बोट बिरुवा चाहिँ बाख्राले खाएर त्यो मात्रै दुःखको कुरो, नत्र नै अरू सब ठिकठाक छ। र हिजो आज बहुभाषिक पाठशाला भवनमा घुम्न आउनेहरूको निकै हामी चहल पहल देख्न सक्छौँ। हिजो आज चाहिँ अब दसैँ पनि हो, दसैँ पनि तर सक्यो आजबाट। भोलि चाहिँ अब पूर्णिमा हो होइन, भोलिबाट चाहिँ पुरा फाइनली सकिन्छ। आजसम्म टिका लाउँछ र भोलि टिका लाएर सिलाइन्छ ज्वारालाई टिकालाई भनेदेखि फाइनली अब यस्तो छ है बहुभाषिक पाठशाला भवनमा घुम्न आउनुहुनेहरू हामी देख्न सक्छौँ। यसरी चाहिँ विभिन्न ठाउँबाट चाहिँ आइरहनु भएको छ, हेर्नुहोस् त। अनि म चाहिँ यताको साइडमा छु नि त बाहिर, त्यो भएर। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चन्द्र राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्।